अब जापानमा गिजिनकोकु भिजा लिनको लागि पनि N2 चाहिन सक्ने नियम आउन लागेको छ। गिजिनकोकु भिजा अर्थात् इन्जिनियर स्पेसलिस्ट इन ह्युम्यानिटिज भिजाको लागि पनि अब N2 हुनुपर्ने भनेर कुरा उठिरहेको छ। अनि मैले यो न्युज चाहिँ जापान टुडे भन्ने वेबसाइटमा देखेको थिएँ। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि विदेशीहरू गिजिनकोकु भिजा लिएर आउने तर काम गर्ने बेलामा लेबर काम गर्ने भनेर बताइएको छ। अनि यसमा अर्को कुरा के बताइएको छ भन्दा जापानमा भएका टोटल विदेशीहरूमध्ये 4,75,000 जना जति गिजिनकोकु भिजामा छन्, जसमा कतिपयले आफ्नो क्वालिफिकेसन अनुसारको काम गरेका छैनन्, अर्थात् आफ्नो नाइयो अनुसारको काम गरेका छैनन्। अनि न्युज अनुसार अब जापानमा गिजिनकोकु भिजा लिनको लागि अर्थात् इन्जिनियरिङ स्पेसलिस्ट इन ह्युम्यानिटिजको भिजा लिनको लागि आफ्नो जापानिज एबिलिटी प्रुभ गर्न पर्ने नियम लागू गरिने भन्ने कुरा गरिएको छ। कुनै एउटा वेबाट आफ्नो जापानिज एबिलिटी प्रुभ गर्न नसकेमा गिजिनकोकु भिजा रिन्यू गर्न अथवा पाउनको लागि अलिकति गाह्रो हुने भनेर बताइएको छ। नेपालबाट पनि केही समय अगाडि ब्याचलर्स भिजामा जापान आउने भन्ने लहर चलिरहेको थियो। ब्याचलर्स भिजा अर्थात् यो गिजिनकोकु भिजा, त्यसमा धेरैजना नेपालदेखि जापान आउनु भएको थियो बिना भाषा अनि कामको ठेगान नभइकन। फर्स्ट कुरा आफ्नो कामको नाइयो, तपाईँहरूको भिजा अनुसार तपाईँको क्वालिफिकेसन अनुसार तपाईँले काम गर्नु भएको छ कि छैन। इन्जिनियरिङ भएर आएर तपाईँले गेन्बामा काम गर्नु भएको छ कि लेबर काम गर्नु भएको छ कि, त्यो हेरेर चाहिँ भिजा दिने नदिने भन्ने कुरा भइरहेको छ। अनि नम्बर 2, अहिले यो N2को एबिलिटी देखाउन पर्ने भन्ने पनि कुरा आइरहेको छ। यसको चाहिँ सुरु मिड अप्रिलबाट गर्ने भन्ने कुरा भइरहेको छ। अनि अहिले जापान विदेशीको लागि झन् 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 स्ट्रिक्ट हुँदै गइरहेको छ। एक्चुली म पर्सनली चाहिँ के फिल गर्छु भन्दाखेरि जापान स्ट्रिक्ट भएको भन्दा पनि पहिला चाहिँ जापानले जस्तोलाई पनि लिएर आयो होइन, अनि अहिले चाहिँ उसले रियलाइज गरिरहेको छ कि कन्ट्रीले हामीले चाहिँ जस्तोलाई पनि भिजा दियो अनि मान्छेहरू चाहिँ जसरी पनि आएका छन् भन्ने चाहिँ रियलाइज भएर चाहिँ अलिक स्ट्रिक्ट गर्न थालेको हो कि भन्ने जस्तो मलाई लागिरहेको छ। अनि अबको केही वर्षमा जापानले चाहिँ जापानमा भएका 20देखि 30% विदेशीलाई चाहिँ केही न केही रिजनले फर्काइदिन्छ कि भन्ने जस्तो मलाई फिल भइरहेको छ। Let's see के हुन्छ। अनि तपाईँ हामीले गर्न सक्ने कुरा भनेको के भन्दाखेरि नियमको पालना अनि सभ्य भएर बस्ने, यो दुइटा गरियो भने चाहिँ केही खतरा हुँदैन, केही समस्या हुँदैन।